साथीहरू, आज म तपाईहरूलाई त्यो देशको भ्रमण गराउन लाँदैछु जुन देश एकदमै सुन्दर र स्वर्ग जस्तै छ। त्यो देशको नाम हो आइसलेण। आइसलेण युरोपको उत्तरी भागमा स्थित एउटा एकदमै सुन्दर र शान्त देश हो। यो देशको नामबाट तपाईले अनुमान लगाउनु भएको होला कि यो देशमा केवल आइस मात्र पाइन्छ, त्यसैले यो देशलाई आइसलेण भन्ने गरिन्छ। यदि यस्तो सोच्नु भएको छ भने तपाई बिल्कुल गलत हुनुहुन्छ। यो देशमा अरू पनि धेरै राम्रा कुराहरू छन् जसको बारे तपाईलाई थाहा नहोला। आउनुस्, आज म तपाईहरूलाई यस देशको बारे सम्पूर्ण कुराहरू बताउनेछु। यो देश 1,03,000 वर्ग किलोमिटरमा फैलिएको छ। यो युरोपको सबैभन्दा कम जनघनत्व भएको देश हो। यस देशको जनसङ्ख्या हाम्रो देशको एउटा जिल्लाको जनसङ्ख्या भन्दा पनि कम छ, यानि कि यस देशको जनसङ्ख्या मात्र 3,65,000को आसपासमा छ। यो देशको सीमा कुनै पनि देशको सीमासँग जोडिएको छैन, किनकि यो देश चारैतिरबाट समुद्रले घेरिएको छ, यानि कि समुद्रको बीचमा छ। यो देश 8 प्रदेशमा बाँडिएको छ। यो देशको राजधानी रेक्जाभिक हो र रेक्जाभिक नै यो देशको सबैभन्दा ठुलो सिटी हो। र यस देशको लगभग 80% जनसङ्ख्या राजधानीमै बस्छन् र यस देशको राजधानी रेक्जाभिकलाई यो दुनियाँकै सबैभन्दा शान्त सहर पनि भनिन्छ। र धर्मको कुरा गर्ने हो भने यो देशमा सबैभन्दा बढी क्रिस्चियन धर्म मानिन्छ। र करेन्सीको कुरा गर्ने हो भने यो देशमा आइसल्यान्डिङ कोरोना चल्छ। एक आइसल्यान्डिङ कोरोनाको नेपाली लगभग 0.90 रुपिस हुन जान्छ। यो देशको अर्को विशेषता, यो देशमा पनि नर्वेमा जस्तै पूर्ण रूपमा रात पर्दैन। आइसलेण उत्तरी गोलार्धमा पर्ने भएका कारण मेदेखि लिएर जुनसम्म यो देशमा पूर्ण रूपमा रात पर्दैन। यो देशमा घाम 3 घन्टाको लागि डुब्छ, तर मध्यरातमा पनि हल्का घामको रोशनी देखिएकै हुन्छ। यो देशमा रात त पर्छ तर अन्धकार हुँदैन। यही कारणले गर्दा आइसल्यान्डमा रातिमा पनि हल्का हल्का घामको किरण देख्न सकिन्छ। यसै कारणले गर्दा यो देशमा रातिको 2 बजे पनि मान्छेहरू ग्राउन्डमा बल खेल्दै गरेको देख्न पाइन्छ। नर्थ पोलको आसपासका देशहरू जस्तै Norway, Iceland, England, Canada, Ireland र केही रसियाको भागमा पनि मिडनाइट सन देख्न पाइन्छ। र यसको अपोजिट डिसेम्बरको महिनामा यी देशहरूमा केवल दिनमा 4-5 घन्टा मात्र घाम लाग्ने गर्छ। त्यसैले डिसेम्बरको समयमा यो देशमा 18-19 घन्टा अँध्यारो हुन्छ। यो देशको मान्छेहरू दुनियाँको सबैभन्दा बढी किताब पढ्ने र लेख्ने मान्छेहरूमा पर्छन्। त्यसैले यो देश एजुकेसनको हिसाबले पनि धेरै अगाडि छ। यो देशका 80% मान्छेहरू आजको समयमा पनि किताब पढ्नमा रुचि राख्छन्। यही कारणले गर्दा यो देशको हर 10 जनामा एकजनाले आफ्नो जीवनकालको किताब लेखेर प्रकाशित गरेकै हुन्छ।
पोर्न मुभीमा पूर्ण रूपमा प्रतिबन्ध। साथीहरू, यो देशमा पोर्न मुभी बनाउन र हेर्न दुवैमा पूर्ण प्रतिबन्ध लगाइएको छ। यदि कुनै मान्छेले यस्तो गरेको अवस्थामा फेला पर्छ भने यो निकै ठुलो अपराधको रूपमा लिइन्छ र कडाभन्दा कडा कारबाही दिइन्छ। यही कारणले गर्दा यो देशका केही पर्सेन्ट यङ एजका केटीहरू पोर्न स्टारको सपना बोकेर आसपासका युरोपियन कन्ट्रीमा बसाइ सर्छन्। झन्डाको विशेष महत्त्व। जस्तै हाम्रो देशको झन्डाको विशेष महत्त्व छ, त्यस्तै यो देशको झन्डाको पनि विशेष महत्त्व छ। निलो रङ पहाडको प्रतीक, रातो रङ ज्वालामुखीको प्रतीक र सेतो रङ बरफको प्रतीक। र झन्डामा भएको प्लस चिन्ह नर्डिक देशहरूको पहिचान। नर्डिक देश भन्नाले धरतीको नर्थ पोलमा स्थित देशहरूलाई चिनिन्छ, जसमा 5 देश पर्छन्: आइसल्यान्ड, England, Norway, Sweden, Denmark. यी देशका सबै झन्डामा तपाईँ प्लसको निशान देख्न सक्नुहुन्छ। दुनियाँभरमा सबैभन्दा अनौठो म्युजियम। यो देशमा दुनियाँभरिको सबैभन्दा अनौठो म्युजियम छ। अक्सर म्युजियमहरूमा पुरातात्विक र ऐतिहासिक वस्तुहरूलाई सङ्ग्रहित गरेर एकै ठाउँमा राखिन्छ। तर आइसल्यान्डमा स्थित फलोलोजिकल म्युजियम यो दुनियाँको एकमात्र यस्तो म्युजियम हो जसमा 260 प्रकारका डिफ्रेन्ट डिफ्रेन्ट टाइपका लिङ्गहरूलाई सङ्ग्रहित गरेर राखिएको छ। यस म्युजियममा विभिन्न प्रकारका जनावर र मान्छेहरूको लिङ्ग सङ्ग्रहित गरेर राखेको देख्न पाइन्छ। र तपाईँलाई यो सुन्दा अचम्म लाग्ला, यही म्युजियम नै यो देशको सबैभन्दा ठुलो पर्यटकीय स्थल हो। कपडा खोल्न सामान्य कुरा। आइसल्यान्डको 90% भूभाग ठुला ठुला पहाडहरूले घेरेको छ। यही कारणले गर्दा यो देशमा हजारौंको सङ्ख्यामा साना ठुला वाटरफल्सहरू पाइन्छ, जसको सुन्दरताले कसैको पनि मन लोभ्याउँछ। यही कारणले गर्दा यस देशमा आउने धेरैजसो पर्यटकहरू यस वाटरफल्समा नुहाएर मजा लिन चाहन्छन्। तर यहाँको वाटरफल्समा कपडा लगाएर जान पाइँदैन। यदि यहाँको वाटरफल्समा नुहाउन जान मन छ भने सम्पूर्ण कपडा खोलेर मात्र भित्र जान दिइन्छ, किनकि यहाँको धेरैजसो झरनाहरूको पानी घरमा सप्लाई गरिएको छ पिउनको लागि। यही कारणले गर्दा यस देशमा केटा होस् या केटी झरनामा बिना कपडाकै प्रवेश गरेर मजा लिन्छन्। यसो गर्नु यहाँको मान्छेहरूको लागि सामान्य कुरा हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण आइसल्यान्डलाई प्रकृतिले एकदमै राम्रो बनाइदिएकी छन्। यस देशमा घुम्न लायक धेरै ठाउँहरू छन्। बरफले ढाकिएको सेतै देखिने डाँडाहरूले यहाँ हर कसैलाई आकर्षित गर्छन्। साथै सुन्दर झरना, नदी, खोला, नाला र हिमपात, यो सबैले यस देशलाई स्वर्ग जस्तै बनाइदिएका छन्। त्यसैले यस देशमा हर साल लगभग 40 लाखभन्दा बढी पर्यटकहरू भित्रिन्छन्। यहाँको ज्वालामुखी, रातिको समयमा देखिने नर्थर्न लाइट, यिनीहरूले पनि पर्यटकको मन एकदमै लोभ्याउने गर्छन्। यदि तपाईँको पनि लाइफमा घुम्न जाने मौका मिल्यो भने आइसलेण जस्तो प्राकृतिक सुन्दरताले भरिपूर्ण देशमा एकपटक अवश्य जानुहोला। अर्को भिडियोमा तपाईँलाई फेरि अर्को देशको भ्रमण गराउनेछु। त्यसैले भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै अहिलेको लागि छुट्टिन्छु। बाई।